कसैलाई पनि जस्तो तपाईँले जस्तो त्यो फाइनेन्सियली कन्ट्रोलिङ टाइपको रिलेसनसिप हुन्छ होइन, तपाईँले अब कसैलाई कम्युनिकेसन गर्नै नदिने अथवा सबै आफूले कन्ट्रोल गर्ने। अब यहाँ अस्ट्रेलियामा चाहिँ स्पेसली डोमेस्टिक भोइलेन्सलाई चाहिँ हाम्रै जुन सोसाइटीबाट आइराखेको छौँ त्यहाँ सामान्य लाग्ने कुराहरू पनि यहाँ चाहिँ ठुलो सिरियस उसमा ट्रिट गरिराखेको हुन्छ।
हजुर हजुर
त्यही भएर कसैलाई तपाईँले कन्ट्रोलिङ उसमा राख्न पनि पाउनुहुन्न। Just because they hold secondary subsequent visa, त्यो कारणले त्यो मान्छेलाई तपाईँले गलत ट्रिट गर्नु पर्यो। एउटा कुरो त पार्टनरलाई गलत ट्रिट गर्नु पर्यो, कुनै पनि मान्छेलाई गलत ट्रिट गर्नु कुरो भएन है त, त्यो रिलेसनको हेल्थै राम्रो भएन।
हजुर हजुर
दोस्रो कुरा त्यो भिजा छ त्यही भएर तैँले मैले भनेकै सुन्नुपर्छ भन्न थाल्नुभयो भने त्यसले चाहिँ फ्यामिली भोइलेन्सका कन्सिक्वेन्सेसहरू आउन सक्छन्। त्यो कन्सिक्वेन्सेस चाहिँ अब भिक्टिमलाई त इमोसनल्ली अब त्यो भोइलेन्समा भिक्टिमलाई त भिक्टिमको लागि हुने समस्या भइहाल्यो। जो अब जसले फ्यामिली भाइलेन्स गरेको छ उनीहरूलाई पनि अब यहाँको कानुनले दिने अनि उनीहरूकै त्यो अब कानुनबाट त्यो क्यारेक्टर भोलि फ्युचर भिजालाई असर गर्ने अथवा भएको भिजै क्यान्सल हुने त्यो हुन सक्ने कुराहरू हुन्छ।
हजुर
त्यही भएर अब त्यो त कसैलाई पनि तपाईँले इमोसनल्ली अथवा चाहिँ त्यो उसमा राख्न पाइँदैन, त्यो कसैलाई पनि राम्रो गर्दैन त्यसले।
हजुर। हो, यति भन्दै हाम्रो अर्को टपिकमा जाँदाखेरि चाहिँ यो फ्यामिली भोइलेन्ससँग रिलेटेड चाहिँ इफ केही छ भने प्लिज कन्सल्ट your psychologist yeah social worker होइन, पढ्नु भएको छ भने डराएर नबस्नु।
सोसल वर्कर गर्नुहोस्। त्योभन्दा अझै तपाईँलाई अब तपाईँको आफ्नो सेफ्टीसँग चाहिँ कन्सर्न छ भने पुलिसमा रिपोर्ट गर्नुहोस्।
हजुर
अब तपाईँको मेन्टल हेल्थको उ छ भने धेरै सपोर्ट सिस्टमहरू यहाँ छ होइन, तर बोल्न नडराउनुहोस्।
हजुर
कसैलाई भन्न सक्नुहुन्न भने क्लोज फ्रेन्डलाई भन्नुहोस्, त्यसलाई पनि सक्नुहुन्न भने घरमा फ्यामिली दाइ भाइ कसलाई भन्नु, तर गुम्सिएर नबस्नुहोस्, त्यसले चाहिँ नसोचेको कन्सिक्वेन्सेसहरू ल्याउन सक्छ।
हजुर हजुर।
धेरै सपोर्ट सिस्टमहरू छ, बोल्न नडराउनुहोस्, सेयर गर्नुहोस्।